Back to my new video. It's me Dharmendra Shah from Ghanpokra Health Post. आज म तपाईँहरूलाई पाम्स भिटुमा हाम्रो स्टक रिपोर्टहरू, हाम्रो स्टोरमा भएको औषधिहरूको स्टक कसरी हेर्ने हो भनेर देखाउन गइरहेको छु। त्यसको लागि क्रोम ब्राउजरबाट मैले पाम्स भिटु लगइन गरेँ। पाम्स भिटु लगइन गर्दाखेरि खास हामीलाई स्टक हेर्नलाई चाहिने भनेको अहिलेलाई स्टोर किपरको आइडी हो। सो मैले स्टोर किपरको आइडी युज गरेँ। अब यस्तो स्टोर किपरको आइडी लगइन गरिसकेपछि हाम्रो ड्यासबोर्ड यस्तो जेनेरेट हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा प्रतिवेदन भनेर छ है। प्रतिवेदन भएर मैले प्रतिवेदनमा क्लिक गरेँ। त्यसपछि यस्तो छ। अब रिपोर्ट हेर्दाखेरि हामीसँग दुईवटा अप्सन हुन्छ क्या। हामीले इन्डिभिजुअल रिपोर्ट पनि हेर्न मिल्छ अथवा एकमुष्ट रिपोर्ट पनि हेर्न मिल्छ क्या। अब जस्तै इन्डिभिजुअल रिपोर्ट हेर्नुपर्ने छ भने हामीले कार्यालय प्रतिवेदनबाट गर्नुपर्ने हुन्छ। एकमुष्ट रिपोर्ट हेर्नुपर्ने छ भने हामीले अन्य कार्यालय प्रतिवेदनबाट। मैले दुइटै गरेर देखाउँछु अहिले तपाईँलाई। अब कार्यालय प्रतिवेदनबाट गएँ मैले इन्डिभिजुअल रिपोर्ट। त्यसपछि अब कस्तो हेर्न चाहनुहुन्छ तपाईँले, खर्च भएर जाने, खर्च भएर नजाने हेर्न चाहनु, मैले खर्च भएर जानेले सिलेक्ट गरेँ। त्यसपछि अब आर्थिक वर्ष मैले 82-83 सिलेक्ट गरेँ। सम्पत्तिमा मैले अहिले एमोक्सिसिलिन सिलेक्ट गरेँ। स्पेसिफिकेसन अल गरेर मैले प्रिभ्यू गर्दाखेरि हामीसँग यो एमोक्सिक्ल्याबको अब इन्डिभिजुअल रिपोर्ट मात्र आयो, एमोक्सिक्ल्याबको मात्रै आयो, कति स्टक छ भनेर यहाँबाट हेर्न पायो हामीले यसरी। बट हामीलाई यदि स्टोरमा भएको सबै औषधिको एकमुष्ट रिपोर्ट चाहियो भने हामी केबाट जानुपर्ने हुन्छ, यो प्रतिवेदनमा गएर अन्य कार्यालय प्रतिवेदनमा। त्यसपछि यहाँ हेर्न सक्छ है तल अन्य कार्यालय प्रतिवेदनहरू छ यहाँ 4 नम्बरमा, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामीसँग धेरै अप्सनहरू जेनेरेट हुन्छ, जस्तै अब गोदाम अनुसारको, सम्पत्ति वर्गीकरण, प्रविष्टि अनुसारको, कार्यालय अनुसारको प्रतिवेदन, मौजदात सूची भने थरी थरीका यहाँ हामीसँग अप्सन छन्। हामीलाई चाहिने भनेको औषधिको स्टक रिपोर्ट हुन्छ खास गरेर हामीलाई चाहिने भनेको मेजरली। त्यही भएर मैले औषधिको स्टक रिपोर्टमा क्लिक गरेँ। त्यसपछि स्थानीयता हामीसँग अलरेडी यहाँ जेनेरेट हुन्छ, लमजुङ आइसकेको छ, पालिका पनि आइसकेको छ, त्यसपछि स्टोर पनि आइसकेको छ। हामीले सिलेक्ट मात्र के गर्नुपर्ने हुन्छ, फर्मेट चाहिँ कस्तो फर्मेटमा चाहिएको छ हामीलाई त्यो डकुमेन्ट, त्यो स्टोरको त्यो स्टक लिस्टको कुन फर्मेट छ, पिडिएफमा, एक्सेलमा या डकुमेन्टमा चाहिएको छ। मैले अहिलेलाई पिडिएफ सिलेक्ट गरेर प्रिभ्यू गरेँ। अब यसरी प्रिभ्यू गरिसकेपछि हामीसँग हाम्रो स्टकमा जति पनि औषधि छ नि अहिलेसम्मको सब स्टक यो रिपोर्ट आउँछ कि अहिलेसम्मकै। अहिले हाम्रो संस्थाको स्टोरमा 166 थरीका औषधिहरू छन्। यसरी हामीले अब एकमुष्ट रूपमा हाम्रो संस्थामा रहेको, हाम्रो संस्थाको स्टोरमा रहेको सबै औषधिहरूको रिपोर्ट हेर्न मिल्छ है। Thank you so much guys for watching.